ल, आज पनि हामी अब क्लास सुरु गर्दैछौँ। सम्भवतः आज अब लास्ट क्लास पनि होला है। अब पर्सिदेखि त एक्जाम आइहाल्यो, भोलि त इङ्ग्लिसको प्रिपेरेसन गर्नु पर्ला है। त्यसैले के छ साथीहरू, कतिको तयारी हुँदैछ, के छ एसईको लागि? राम्रै छ सर भन्नुभएको छ, राम्रै छ भन्नुभएको छ, ओके है। ओहो, ल, आज केही क्वेसनहरूको कुरा गर्छौँ हामी है। इलेक्ट्रिसिटीतिरको क्वेसनहरू छ जस्तो लाग्छ आज। क्वेसन बोर्डमा देखिरहेको छ, हेर्नु त साथी हो है। State the relationship among the number of turns in a coil, primary voltage and secondary voltage of a transformer, draw neat level diagram showing the transformer भनेको छ है। ओके, के होला साथी यसको? के होला साथी यसको? ल, ट्रान्सफर्मरमा हामीले के पढेका छौँ भन्नुभयो भने है, ट्रान्सफर्मरमा के पढेका छौँ भन्नुभयो भने है, रिलेसनसिप निकाल भनेको छ है। Primary voltage divide by secondary voltage equal to primary turns divide by secondary turns हो नि, हो, ठिक हो, ए हो फर्मुला हो। रिलेसनसिप लेख भनेको चाहिँ है, in the transformer the primary voltage and secondary voltage is equal with the primary coil divided by secondary coil है। Primary coil divide by secondary coil अथवा primary turns divide by secondary turns है। यो रिलेसन हो है। What is the relationship भन्छ। रिलेसनसिप भन्ने चाहिँ के सम्झिनु भने फर्मुला सम्झिनु जेनरली है। रिलेसनसिप भन्ने क्वेसन आयो भने फर्मुला सम्झिनु है। त्यो भनेको के, number of primary coil divide by secondary, ratio of primary coil divide by secondary coil is equal the ratio of primary turns divide by secondary turns है। यो चाहिँ रेसियो हो है। यो के भयो? Relationship among the number of turns in the coil, primary coil, primary voltage, secondary voltage of the transformer भनेको छ। सेकेन्डरी भोल्टेज, प्राइमरी भोल्टेज केमा डिपेन्ड हुन्छ? नम्बर अफ प्राइमरी टर्न्स र सेकेन्डरी टर्नमा डिपेन्ड हुन्छ। भने कि हामीसँग स्टेप अप र स्टेप डाउन दुईवटा ट्रान्सफर्मर छन्। स्टेप अप छ एउटा है, अर्को चाहिँ स्टेप डाउन छ है। स्टेप अप र स्टेप डाउन दुईवटा ट्रान्सफर्मर छ। स्टेप अपमा के हुन्छ? सेकेन्डरी कोइल मोर हुन्छ है, सेकेन्डरी कोइल मोर हुन्छ र अर्को के पनि हुन्छ? सेकेन्डरी भोल्टेज पनि मोर हुन्छ। यो भयो भने के हो? यो स्टेप अप ट्रान्सफर्मर हो है। स्टेप डाउन ट्रान्सफर हुँदा चाहिँ के भयो? सेकेन्डरी कोइल के हुन्छ? लेस हुन्छ। सेकेन्डरी भोल्टेज पनि के हुन्छ? लेस हुन्छ। यसको मिनिङ के? प्राइमरी भोल्टेज बढी, प्राइमरी कोइल पनि बढी। यसकोमा के? Primary voltage as well as coil चाहिँ के हुने भयो? कम हुने भयो। हो, त्यो रिलेसनसिप लेख भन्नु है। अब अर्को के भन्दा छ? Draw the neat diagram of transformer. कहिले काहीँ ट्रान्सफर्मर ड्र गर भनेर आउँछ है। यो आइरन, सफ्ट आइरन कोरले लेमिनेटेड ट्रान्सफर्मर हो। यतापट्टि सेकेन्डरी टर्न्स, प्राइमरी टर्न्स देखाइदिने, यतापट्टि सेकेन्डरी टर्न्स देखाइदिने। प्राइमरी टर्न्स देखाएको ठाउँमा एयर होल्ड साइन चाहिँ भित्र ट्रान्सफर्मरतिर देखाइदिने है।
प्राइमरी कोइल जहाँ जतापट्टि प्राइमरी कोइल बनाउनु भएको छ, प्राइमरी कोइलतिरको एरोहेड साइन ट्रान्सफर्मरतिर देखाइदिने र त्यहाँभन्दा बाहिरको टर्न जुन छ, यो चाहिँ के देखाउँदिनँ, बाहिर देखाइदिने है। सेकेन्डरी कोइलमा चाहिँ करेन्ट बाहिर गएको देखाइदिने। ल, यति गर्ने, यो लेभल डायग्राम आउँछ। यहीसम्म त यति एन्सर पनि छ होला, हेर्नु त, हेर्नु त, यहाँ को यही हो। Secondary voltage divided primary voltage equal to number of secondary turns divided by number of primary turns। यो सफ्ट आइरन कोरले बनाउँछ ट्रान्सफर्मर। इनपुट भने प्राइमरी हो, आउटपुट भने सेकेन्डरी हो। ओके साथीहरू, अर्कोमा जाउँ है। In domestic household wiring, voltage of 220 voltage supply. A battery of mobile works with the 3.7 volt. Draw the neat label diagram of transformer using this mobile charger. है, अस्ति पनि मैले यो कुरा गरेको छौँ। हाम्रो नेपालको केसमा चाहिँ सेकेन्डरी भोल्टेज चाहिँ म्याक्सिमम् घरमा चाहिँ हाउस होल्डमा चाहिँ कति पठाएको हुन्छ भन्दा 220 भोल्टेज चाहिँ पठाएको हुन्छ। म्याक्सिमम् 220 भोल्टेज पठाएको हुन्छ। घरको इलेक्ट्रिकल एप्लायन्सहरूलाई चाहिँ चलाउनलाई चाहिँ के गरेको हुन्छ भन्दा 220 भोल्टेज पठाएको हुन्छ। यो 220 voltage current, 220 voltage of current है, यो के हो? प्राइमरी हो। पठाएको छ भनेको छ, घरतिर पठाएको छ भने हाउस होल्ड वायरिङ भोल्टेजमा चाहिँ 220 भोल्टेज पठाएको छ भने इनपुट भोल्टेज हो है, इनपुट भोल्टेज हो अथवा प्राइमरी भोल्टेज हो है, प्राइमरी भोल्टेज हो। 220 भोल्ट पठाएको छ, तर हामीलाई के मात्र चाहिएको छ? इनर्जी चाहिँ कति चाहिएको छ जम्मा? 3.7 भोल्ट चाहिएको छ है। हामीले कन्ज्युम चाहिँ कति गर्छौँ? 3.7 भोल्ट। सेन्ड गराएको छ 220 भोल्ट, कन्ज्युम गर्छौँ 3.7 volt। Draw the neat label diagram of the transformer using the mobile charger भनेको छ। यहाँ चाहिँ कुन हो? स्टेप डाउन ट्रान्सफर्मर हो है। यहाँ चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो। यसको स्टेप डाउन ट्रान्सफर्मर बनाउँदा के गर्ने? प्राइमरी कोइल बढी बनाइदिने है, मोर बनाइदिने है, र सेकेन्डरी कोइल लेस बनाउने है। ट्रान्सफर्मर हाम्रो जुन छ, ट्रान्सफर्मरमा यो प्राइमरी कोइलहरू चाहिँ म्याक्सिमम बनाइदिने र सेकेन्डरी कोइल चाहिँ मिनिमम बनाइदिने है। अब यहाँदेखि लेखिदिने, यहाँ कति भोल्ट लेखिदिने? 3.7 भोल्ट लेखिदिने है। यहाँ चाहिँ 220 भोल्ट लेखिदिने, यहाँ इनपुट देखाइदिने, यहाँ आउटपुट देखाइदिने। ओके, ठिक छ। ल साथीहरू, खोइ त आज त कोही बोल्नुहुन्न हुनुहुन्न क्या हो? कोही बोल्नुहुन्न त हुनुहुन्न के आज? एकचोटि बोल्नु त, के छ? ओके, अर्को क्वेसन यहाँ देखाएको रहेछ है। यो प्राइमरी भोल्टेज हो, यो सेकेन्डरी भोल्टेज हो है। एउटामा एरोहेड साइन भित्रपट्टि, अर्कोमा एरोहेड साइन बाहिरपट्टि। सेकेन्डरी भोल्टेजमा secondary voltage 3.7 volt, primary voltage 2.20 volt, 220 volt secondary voltage है। अब यसको ठाउँमा इलेक्ट्रिकल बल्ब दिएला, जेसुकै देला है, सेम हो कुरो। ओके साथीहरू, अर्कोमा जाउँ त। The number of turns in the secondary coil 100 times more than that of the primary coil है। प्राइमरी कोइल भन्दा के रहेछ? प्राइमरी कोइल भनेको है, प्राइमरी कोइल भन्दा चाहिँ हामी एनपी भनेर डिनोट गरौँ है। प्राइमरी कोइल कति रहेछ? The number of turns of the secondary coil is 100 times भनेको छ। प्राइमरी कोइल एक्स रहेछ है। सेकेन्डरी कोइल कति रहेछ? यो पनि कोइल हो है। एनएस इक्वल टु कति रहेछ? 100 एक्स रहेछ है, 100 एक्स रहेछ। Calculate the output voltage. If the output voltage भन्दा के? सेकेन्डरी भोल्ट निकाल भने, आउटपुट भन्दा सेकेन्डरी है साथी हो, सेकेन्डरी भोल्टेज निकाल भन्नु है। भिएस इक्वल टु what भन्नु? Primary voltage VP equal to 220 volt है। यस्तो छ है। अब यसलाई के भनौँ? अब फर्मुला लाउने है। अघि भर्खरै लेखा फर्मुला छ है, त्यो फर्मुला लाउने अथवा ट्रान्सफर्मरको फर्मुला लाउने है। ट्रान्सफर्मरको फर्मुला लाउने है, ट्रान्सफर्मरको फर्मुला लाउने। V2N1 equal to है, V2N1 equal to V1N2 हो है।
हामीलाई के निकाल भनेको छ? के निकाल भनेको छ? भी टू निकाल भनेको छ, होइन? V2 equal to V1 into N2 divide by N1 गर्ने है। यो भी टू भने सेकेन्डरी हो साथी हो, यो वान भने प्राइमरी हो, यो वान भने प्राइमरी हो, यो सेकेन्डरी हो। वान भनेका प्राइमरी सम्झिने, टू भनेका सेकेन्डरी सम्झिने, अथवा यसरी लेख्ने क्या, भी यो भिएस लेख्ने है, भिएस लेख्ने, एनपी लेख्ने, त्यसपछि भी के पी लेख्ने है, एन के भयो, एनएस लेख्ने है। हो, यसरी लेख्दा पनि हुन्छ। भ्याल्यु पुट गर्ने है, कति आउँदो रहेछ एन्सर चेक गर्ने है, भ्याल्यु पुट गर्ने, कति आउँदो रहेछ एन्सर चेक गरौँ त साथी हो। हेरौँ त, एन्सर पनि त्यही छ आज चाहिँ। अब प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी छ है, प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी छ। If the secondary voltage is more than the primary voltage, such types of transformer are used in the power station to convert low AC voltage into high AC voltage. Power स्टेसनहरूतिर है, पावर स्टेसन अथवा हाई टेन्सन लाइन भन्छौँ, हाई टेन्सन लाइनहरूतिर, पावर स्टेसनतिर चाहिँ के गर्छ? यो स्टेप अप ट्रान्सफर्मर युज गर्छ। किन भन्दा चाहिँ यसले स्मल एमाउन्ट अफ करेन्टलाई चाहिँ लार्जर एमाउन्ट अफ करेन्ट र स्मल भोल्टेज अफ करेन्टलाई चाहिँ हायर भोल्टेज अफ करेन्टमा चाहिँ कन्भर्ट गर्छ स्टेप अप ट्रान्सफर्मरले। यसैले कहिले के सोध्छ, "What type of transformer is this?" भन्छ है। "What type of transformer is this?" भन्छ। यो चाहिँ के हो? स्टेप अप ट्रान्सफर्मर हो। किन स्टेप अप हो भन्दा हेरौँ त, प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी छ है, प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी छ। त्यसैले हामी यसलाई के भन्छौँ? स्टेप अप ट्रान्सफर्मर भन्छौँ है, स्टेप अप ट्रान्सफर्मर भन्छौँ। ओके, ठिक छ साथी हो, ठिक छ, बुझिरहेको छौँ कि छैनौँ? युजेस अफ ट्रान्सफर्मर है, युजेस अफ ट्रान्सफर्मर कहाँ कहाँ युज हुन्छ? ट्रान्सफर्मरहरू कहाँ कहाँ युज हुन्छ? यो के को लागि युज हुन्छ भन्दा एउटा अपरेट गर्न, अपरेट के गर्न? इलेक्ट्रिकल डिभाइसेसहरूलाई अपरेट गर्न है, इलेक्ट्रिकल डिभाइसेसहरूलाई अपरेट गर्न भने चाहिँ फङ्सनिङ गर्न। यो अपरेट भने फङ्सनिङ हो है, फङ्सनिङ गर्न युज हुन्छ है। त्यो काम गर्न इलेक्ट्रिकल डिभाइसेसहरू हाम्रा जस्तै के छन्? टिभी होलान्, मोबाइल होलान् है, ल्यापटप होलान्, बल्ब होलान्, जे जे छन् है, ती इलेक्ट्रिकल एप्लायन्सहरूलाई चाहिँ कन्टिन्यू फङ्सनिङ गराउने काम गर्छ ट्रान्सफर्मरले। किन? भोल्टेजको सप्लाई गर्छ नि त यसले, करेन्टको सप्लाई गर्छ। त्यही भएर यसले के गर्छ? अपरेट इलेक्ट्रिकल एप्लायन्स गर्छ। अर्को के गर्छ? अल्टर the current है, alter the current, alter the current. यो अल्टर भने के भन्दा चाहिँ convert the AC voltage in high or low है। करेन्टलाई हाई गर्न अथवा लो गर्नलाई चाहिँ के गर्छ यसले? हेल्प गर्छ है। करेन्टलाई हाई गर्न अथवा लो गर्नले के गर्छ? हेल्प गर्छ। हो, यो दुईवटा फङ्सन भयो। यहाँ लेखाएको छ कि it is used to convert low voltage into AC into high voltage AC into power house to transmit electricity for long distance भनेको छ है। अर्को, it is used to operate the electrical appliance which require the low voltage of AC भनेको छ है। ठिक छ साथी हो, ठिक छ, साउन्ड आइरहेको छ, बुझिरहनु भएको छ कि के छ? Okay. The coil of the AC generator is shown in the diagram. Write any two ways to increase the amount of induced electromotive force. है, EMF increase गर्ने भनौँ है। यो ट्रान्सफर्मर हो, के अरे, सरी, जेनेरेटर हो, एसी जेनेरेटर भन्छौँ हामी है, एसी जेनेरेटर भन्छौँ। त्यो एसी जेनेरेटरमा त्यो पावर चाहिँ कसरी बढाउने त? हाई भोल्टेज चाहिँ कसरी निकाल्ने त? In AC current, how the high amount of voltage can be produce है। के के गर्यो भने हाई एमाउन्ट अफ भोल्टेज आउँछ? कहिले साथी हो भनौँ त।
के के गर्यो भने आउँछ? ऊ यो म्याग्नेट हुन्छ, यो पावरफुल म्याग्नेट, पर्मानेन्ट म्याग्नेट हुन्छ। यो पर्मानेन्ट म्याग्नेटको पावर इन्क्रिज गर्यो भने, पावरफुल, जति पावरफुल म्याग्नेट युज गर्यो त्यति high amount of voltage produce हुन्छ। जति हामीले हाई पावरफुल म्याग्नेट युज गऱ्यौँ, पर्मानेन्ट म्याग्नेट युज गऱ्यौँ, त्यति नै high amount of current produce हुन्छ है। अब यो डिक्रिजिङ the distance है, डिस्टेन्सलाई चाहिँ डिक्रिज गर्ने यो म्याग्नेटको बिचमा है, यो टर्न्सहरू है, यहाँ म्याग्नेटिक टर्न्सहरू जुन छन् है, यो टर्न्सहरूको डिस्टेन्सलाई चाहिँ डिक्रिज गर्ने by decreasing the distance between them है। यो दुईटा बिचको यो रिङ्सहरूको डिस्टेन्सलाई चाहिँ के गर्ने है, यो म्याग्नेटलाई नजिक राख्ने, यो म्याग्नेटलाई नजिक राख्ने है। अब अर्को थर्डमा चाहिँ के भन्दा चाहिँ increasing the number of coil, जति यो कोइलले चाहिँ इन्क्रिज गर्यो है, increasing the number of coil जति युज गर्यो है, जति युज गर्यो त्यति नै के हुन्छ, पावर बढी आउँछ। AC transformer, sorry, AC जेनेरेटरमा number of कोइल्सहरू जति बढायो, जति नम्बर अफ रोटेसन इन्क्रिज गर्यो है, जति नम्बर अफ रोटेसन इन्क्रिज गर्यो त्यति नै high voltage of current produce हुन्छ है, high voltage of current produce हुन्छ साथीहरू। ल, यतिसम्म केही छ? यतिसम्म केही छ? छैन। ल, केही छ भने भन्नु त यतिसम्म साथीहरू, केही छ यतिसम्म? छैन। Okay, good. By increasing number of turns in the coil लेखाएको छ है, डिक्रिजिङ the distance पनि भने मैले। ल, what is electromagnet? Draw neat label diagram of an electromagnet. Electromagnet, electro भने इलेक्ट्रिसिटी है साथी हो, इलेक्ट्रिसिटी, यो त म्याग्नेटै भइहाल्यो है। The magnetic field which is produced in magnetic substances or solenoid, oh, solenoid when current is passed through it. The magnetic field or the magnet, temporary magnet, which is produced when the current is passed through the solenoid है। जब सेलोनोइडमा अथवा यो हाम्रो सेलोनोइड कस्तो छ भन्दा यो सफ्ट आइरन कोरले बनाएको सेलोनोइडमा नम्बर अफ कोइल्स यसरी राखेको हुन्छ है, नम्बर अफ कोइल्स राखेको हुन्छ, यहाँ प्लस र माइनस सोर्सबाट इलेक्ट्रिसिटी प्रड्युस गराएको हुन्छ। यति बेला चाहिँ के हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस भइरहेको हुन्छ है। यो भन्दा चाहिँ इलेक्ट्रोम्याग्नेट भन्दा चाहिँ टेम्पोररी म्याग्नेट हो है, टेम्पोररी म्याग्नेट हो। टेम्पोररी म्याग्नेटले during the passing of electricity the magnetic field is produce है। त्यसैले के भनौँ, a temporary magnet made by passing the electric current through the solenoid is called as a electromagnet है। अब यो म्याग्नेटिक सब्सटेन्स भन्दा चाहिँ हामी के भन्छौँ भन्दा यो म्याग्नेटिक सब्सटेन्स जेनरली हामी आइरनलाई चाहिँ म्याग्नेटिक सब्सटेन्स मानिरहेको हुन्छौँ है साथीहरू है, आइरनलाई चाहिँ म्याग्नेटिक सब्सटेन्स मानिरहेको हुन्छ। अब यो इलेक्ट्रोम्याग्नेट हो, यसको डायग्राम बुकमा पनि छ होला, प्र्याक्टिस पनि गर्नुभएको छ होला। यो सोर्स हो, यो सोर्सबाट इलेक्ट्रिसिटी प्रड्युस गरिसकेपछि त्यो इलेक्ट्रिसिटीले गर्दा के हुन्छ, electrical energy get converted in the magnetic energy है। अस्ति पनि कुरा गरेको छु मैले इलेक्ट्रोम्याग्नेटको केसमा। इलेक्ट्रोम्याग्नेटको केसमा के हुन्छ भन्दा electric energy get converted into the magnetic energy है।
इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा फेरि ट्याक्क अपोजिट हो है। ऊ यताबाट यता हो। म्याग्नेटिक हाम्रो जस्तै एसी जेनेरेटरका कुरा गऱ्यौँ है, डाइनामोहरूका कुरा गर्छौँ, त्यसले चाहिँ के गर्छ भन्दा म्याग्नेटिक इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। तर इलेक्ट्रोम्याग्नेट सेलोनोइडहरूले के गर्छ भन्दा electrical energy get converted into the magnetic energy। ठिक छ साथी हो? ठिक छ, ओके। लु, A temporary magnet made by passing electric current through a solenoid with a core of soft iron core, soft iron. यो is called as a electromagnet. है, यो डायग्राम इलेक्ट्रोम्याग्नेटको डायग्राम। यो एन्सरहरू चाहिन्छ भने स्क्रिनसट हान्दै जानु है साथी हो, स्क्रिनसट हान्दै जानु है साथी हो। केही छ? केही छ? छैन। Draw the linear step down transformer भन्दा चाहिँ स्टेप डाउन ट्रान्सफर्मर अघिदेखि डिस्कस गरिसकेको छौँ। हो, अघि माथि गएर 12 भोल्ट दिएको छैन, त्यहाँ 12 भोल्ट राखेको छ है। जे भयो नि यो स्टेप डाउन हो। कसरी स्टेप डाउन थाहा हुन्छ भन्दा प्राइमेरी कोइल बढी छ, सेकेन्डरी कोइल कम छ है। प्राइमेरी कोइल बढी छ, सेकेन्डरी कोइल कम छ, स्टेप डाउन ट्रान्सफर्मर हो यो। Difference between step up र स्टेप डाउन ट्रान्सफर्मर है। स्टेप अप, अप भन्ने बित्तिकै low to high. Step up transformer convert low voltage into the high voltage. Step डाउनमा के? लो डाउन के भनौँ? हाई टु लो, हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ है, हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ। यसमा चाहिँ के बनाएको छ? Primary turns are less than the secondary turns है। यसमा चाहिँ के बनाएको छ? Primary turns are more than the secondary turns है। प्राइमरी भोल्टेज पनि त्यही हो, भोल्टेज पनि के? लो हाई है। Primary voltage is less than the secondary voltage, primary voltage is more than the secondary voltage. Okay, यो स्टेप डाउन कहाँ युज हुन्छ? इलेक्ट्रिकल एप्लायन्सहरू रन गर्ने युज हुन्छ भन्दा यो चाहिँ पावर स्टेसनतिर युज हुन्छ। यो साथी हो, अर्को पनि हेरौँ त। The number of primary coil and secondary coil are transformer never made equal. Equal transformer को फंक्सन नै के हो? अल्टर the current हो, अल्टर the current हो है। मेन फङ्सन अफ ट्रान्सफर्मरको चाहिँ के हो? अल्टर the current हो। यो म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ, म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ है। मेन फङ्सन नै के हो? अल्टर the current हो, change the voltage of current हो। ट्रान्सफर्मरको मेन कामै भोल्टेजलाई अथवा करेन्टलाई चाहिँ अल्टर गर्ने, अप डाउन गर्ने हो। अब प्राइमरी कोइल र सेकेन्डरी कोइल गरिसकेपछि ट्रान्सफर्मरले करेन्टलाई अप एन्ड डाउन नै गर्न सक्दैन अथवा अल्टर नै गर्न सक्दैन है। अनि ट्रान्सफर्मर के काम? Input voltage equal to output voltage हुन्छ है। आइभी इक्वल टु है ओभी हुन्छ भन्दा चाहिँ input voltage equal to output voltage हुन्छ। अब input voltage equal to output भोल्टेजलाई किन ट्रान्सफर्मर राख्ने बेकारमा है? ट्रान्सफर्मरको फङ्सन चाहिँ अल्टरिङ करेन्ट हो। अब नम्बर अफ कोइल्स इक्वल बनायो भने यसले के गर्दैन? करेन्टलाई अल्टरै गर्दैन, चेन्ज नै गर्दैन। So they are never make equal. ल हेर्नु त, transformer is convert used to convert low AC voltage to high voltage by increasing number of turns in the secondary coil. Similarly, high voltage AC change to low voltage by AC decreasing the number of turns in the secondary coil. Since the magnitude of induced EMF is directly proportional to the ratio of number of turns in the secondary coil to the number of turns in the primary coil, the number of turns in the secondary coil is never made equal भनेको छ। And magnitude of induced current केसँग directly proportional हुन्छ? Ratio of number of turns. If the number of ratio of turns equal, then EMF is also equal, which did not alter the current है, which did not alter the current. Screenshot हान्नु है, screenshot. Okay. What type of transformer shown in the given diagram? Hey, primary has more turns, right? And one uses of such type transformer. Primary भन्दा चाहिँ अघि नै कुरा गरिसकेको छ, स्टेप डाउनको है यो अहिले कुरा। Step down transformer is shown in the diagram.
Uses one is step down transformer convert high AC voltage into low AC voltage है। High AC voltage into low AC voltage. केही छ साथी हो? केही छ? खोइ त कमेन्ट हान्नु त एकछिन, खै एकैछिन कमेन्ट हान्नु त साथी हो, केही छ त्यस्तो? किन अल्छी हुनुभयो? एसी नजिक आइसक्यो, एक्टिभ हुनुपर्ने ठाउँमा त अल्छी भइरहनु भएको छ साथी हो। किन किन? एक्जामको धेरै प्रेसर भएछ क्या? प्रेसर लिन हुँदैन, प्रेसर लिन हुँदैन। प्रेसर लिनुभयो भने एक्जाम बिग्रिन्छ। प्रेसर लिएर पढ्ने होइन है, रिल्याक्स पारामा पढ्ने हो है। प्रेसर लिनुभयो भने त्यो माइन्डले धेरै स्ट्रेस दिनुभयो भने फेरि भएको दिमागमा भएको कुरा पनि सबै सिद्धिन्छ। त्यही भएर धेरै प्रेसर लिनु हुँदैन, रिल्याक्स पारामा पढ्ने है। आउने कुराहरूमा चाहिँ सुरुमा कन्फिडेन्ट हुने है, जुन जुन आउँछ त्यो कुरामा सुरुमा कन्फिडेन्ट हुने, नआउने कुरामा चाहिँ अब धेरै टाउको दुखाएर बस्ने होइन है साथी हो। बुझेको र आउने कुरा छ भने चाहिँ त्यसमा चाहिँ एकदमै मिहिनेत गर्ने, अब आउँदै आएको छैन भने अहिले त्यसलाई आएन भनेर टाउको दुखाएर धेरै नबस्नु है, स्ट्रेस लिएर बस्ने काम छैन। ठिक छ साथी हो? ठिक छ। ओ गुड इभिनिङ सर भन्नुहुन्छ Regina, okay evening evening. Suman sir भन्नुहुन्छ, ओके ठिक छ। पढ्नुहोस्, मेहनत गर्नुहोस्, ज्ञानी हुनुहुन्छ है, मेहनत गर्नुहुन्छ। ठिक छ, ओके साथी हो। ल अर्को क्वेसन हो त क्या। What happens the magnitude of the induced electromotive force of electric generator if speed of rotor is double है। अब त्यसलाई एकदमै फास्ट घुमायो भने होइन, डिस्कोर्सको अप्सन लाग्ला नि साथी हो, कन्टेन्टमा बस्नु न, अप्सन लाउला नि के छ र, चिन्ता नगरौँ है, कन्टेन्टमा बसौँ, ए अप्सन लागिहाल्छ नि, कलेज स्कुलको लागि तनाव नलिउँ न, कनेक्सनमा बसिरहनुहोस् है, हामी छौँ, चिन्ता नहुनु। ओके, भने चाहिँ त्यो जेनेरेटरको स्पिड बढायो भने त्यो है आर्मेचर जुन छ त्यो आर्मेचर, जेनेरेटरमा आर्मेचर भन्ने छ है साथीहरू, याद छ होला। त्यो आर्मेचरलाई जति पावरमा घुमायो है त्यो पावर त्यसलाई डबलै गरिदियो है, त्यसको स्पिडलाई डबल गर्यो भने इएमएफ के हुन्छ भनेको छ है। आर्मेचर फास्ट घुम्यो है, आर्मेचर फास्ट मुभ भयो भने पनि इएमएफ पनि मोर प्रड्युस हुन्छ साथीहरू। जति स्पिडमा जेनेरेटर घुम्छ त्यति high voltage of current produce हुन्छ। जति स्पिडमा चाहिँ त्यो हाम्रो जेनेरेटरहरू मुभ हुन्छन् है, अथवा ती जति स्पिडमा त्यो आर्मेचर घुम्छ त्यति नै हाई स्पिडमा चाहिँ के हुन्छ, करेन्ट प्रड्युस हुन्छ है। भनाइको मतलब इएमएफ जति डबल, यसलाई डबल गरौँ है, कहाँ गयो, इलेक्ट्रिकल जेनेरेटरलाई डबल गर्यो भने इएमएफ पनि डबल हुन्छ। यसलाई 3 टाइम्सले इन्क्रिज गर्यो भने इएमएफ पनि 3 टाइम्सले इन्क्रिज हुन्छ है। जति आर्मेचर फास्ट घुम्यो, जति आर्मेचर फास्ट घुम्यो त्यति नै के हुन्छ, इएमएफ पनि हाई एमाउन्टमा प्रड्युस हुन्छ। त्यही भएर ठुला खोला नदीहरूमा हाई एमाउन्ट अफ भोल्टेज बढी प्रड्युस हुनु अथवा high amount of electricity produce हुने रिजन के हो भन्दा त्यो वाटरको फोर्स एकदमै हाई हुन्छ। त्यो वाटरको फोर्सले चाहिँ त्यो टर्बाइनलाई चाहिँ एकदम स्पिडमा घुमाइदिन्छ। जति टर्बाइन स्पिडमा घुम्यो त्यति आर्मेचर पनि स्पिडमा घुम्छ र high amount of EMF produce हुन्छ, इएमएफ प्रड्युस हुन्छ, म्याग्नेटिक फ्लक्सहरू त्यति नै बढी प्रड्युस हुन्छ है। जति फास्ट जेनेरेटर घुम्छ त्यति फास्ट म्याग्नेटिक फ्लक्सहरू प्रड्युस हुन्छन् र इएमएफ पनि इन्क्रिज हुन्छ। त्यही भएर ठुला नदीहरूबाट चाहिँ high amount of voltage of electricity निस्कन्छ, साना खोलाबाट कम भोल्टेज अफ इलेक्ट्रिसिटी निस्कन्छ। किन भन्दा चाहिँ तिनीहरूको त्यो आर्मेचर घुमाउने क्यापासिटीमा डिपेन्ड हुन्छ है। ल के लेखेको छ हेर्नु त, the magnitude of induced EMF get double when the speed of the rotor is double in the generator. If the speed of rotor double, the rate of change in the magnetic flux also increases. As a result, the magnitude of the induced EMF get increased. हेर्नु त साथी हो, एन्सर त्यही छ, मैले एक्सप्लेन गरिसकेँ है, एन्सर त्यही छ।
नेक्स्ट, नेक्स्टमा जाउँ। Mention four method to increase the amount of current produced by the bicycle dynamo. Bicycle डाइनामोमा energy produce अथवा इनर्जी इन्क्रिज गर्ने मेथड लेख भने बाइसाइकल डाइनामोमा है। यस्तो छ नि त डाइनामो त यस्तो छ होइन। यस्तो छैन बाइसाइकल डाइनामोको है। अब एउटा त ऊ यो म्याग्नेट, स्ट्रङ म्याग्नेट युज गर्नु पर्यो है, स्ट्रङ म्याग्नेट युज गर्नु पर्यो। By increasing the power of the magnet भने क्या, by increasing the power of the magnet भने एउटा है। अब यो अर्को के गर्नु पर्यो? Number of coils increase गर्नु पर्यो, नम्बर अफ कोइल इन्क्रिज गर्नु पर्यो। थर्डमा के गर्नु पर्यो? ऊ यो डिस्टेन्स घटाउनु पर्यो है। कसको डिस्टेन्स? कोइल एन्ड म्याग्नेटको डिस्टेन्स डिक्रिज गर्नु पर्यो। Decrease distance decrease between coil and the magnet, यो डिस्टेन्सलाई रिड्युस गर्नु पर्यो। अर्को चाहिँ के गराउनु पर्यो भन्दा स्पिड इन्क्रिज गराउनु पर्यो। कसको स्पिड भन्दा बाइसाइकलको, डाइनामोको रोटेसन स्पिड इन्क्रिज गराउनु पर्यो है। डाइनामोको रोटेसन स्पिड चाहिँ इन्क्रिज गराउनु पर्यो है। डाइनामोको रोटेसन स्पिड चाहिँ के गर्नु पर्यो साथीहरू? इन्क्रिज गर्नु पर्यो है। डाइनामोको रोटेसन स्पिड चाहिँ इन्क्रिज गर्नु पर्यो। ठिक छ। Increase the number of turns in the wire, use powerful magnet, distance between coil and the magnet, speed of rotation of bicycle or dynamo. ठिक छ साथी हो? ठिक छ? ठिक छ? ठिक छ। Difference between primary coil and secondary coil. Primary coil and secondary coil of step down transformer on the basis of structure. Step down transformer को मात्र प्राइमरी कोइल र सेकेन्डरी कोइल यहाँ कस्तो शैली बनाइदिएछ क्वेसन। स्टेप डाउन ट्रान्सफर्मरमा प्राइमरी कोइल र सेकेन्डरी कोइलको डिफरेन्स लेखा भन्नु। स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ? प्राइमरी कोइल मोर हुन्छ, यो लेस हुन्छ है। अब जुनमा कोइल बढी छ है त्यो हाइली इन्सुलेटेड हुन्छ, इन्सुलेटेड हुन्छ है। इन्सुलेटरले त्यसलाई चाहिँ कभर गरेर हुन्छ, किन भन्दा हाई भोल्टेज अफ करेन्टले के हुनसक्छ? इलेक्ट्रिकल सकहरू हुनसक्छ है, इलेक्ट्रिकल जर्कहरू हुनसक्छ, आग लाग्नु हुनसक्छ है। त्यसैले त्यसलाई के हुन्छ? हाइली इन्सुलेटेड गरेर हुन्छ। जहाँ चाहिँ कम भोल्टेज छ त्यो चाहिँ लेस इन्सुलेटेड गरेर हुन्छ है, अथवा लेस करेन्ट प्रड्युस हुने ठाउँमा चाहिँ है less chance of electrical damage हुन्छ, त्यही भएर त्यसलाई युज गरेर हुन्छ। ठिक छ साथी हो? कहिले यस्तो क्वेसन पनि सोध्दो रहेछ ल। Primary coil secondary transformer more turns than the secondary coil, heavily insulated भनेको छ है। एयरमा क्लियरली हाइली इन्सुलेटेड गरेर हुन्छ है, हाइली इन्सुलेटेड गरेर हुन्छ। लु ठिक छ साथी हो। A transformer having 600 turn primary coil, primary coil 6000 turn है, number of P 600 turn है, number of secondary turns, primary turn भन्दा सेकेन्डरी टर्न कम रहेछ, यो पनि स्टेप डाउन ट्रान्सफर्मर भयो। Calculate the secondary voltage if the primary voltage is, यो भनेको के VP, VS equal to what है। अब स्टेप डाउन ट्रान्सफर्मर हो भने प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज चाहिँ के आउनु पर्यो? कम आउनु पर्यो एन्सर। योभन्दा कम एन्सर आयो भने करेक्ट हुन्छ है साथी।
स्टेप डाउन ट्रान्सफर्मर रहेछ। क्यालकुलेट गर्नु त कति आउँदो रहेछ खै साथीहरू? सबै क्यालकुलेट गरेर एन्सर दिनु त मलाई। क्यालकुलेट गरेर एन्सर दिनु त साथी मलाई। क्यालकुलेट गरेर एन्सर दिनु त कति हो साथीहरू? 35 volt step down transformer, 35 volt। हेरौँ त एन्सर। ठिक छ, ठिक छ। ल अगाडि बढौँ। यो तिनवटा लहरू जस्ताको त्यस्तै कण्ठ पार्नुपर्छ है साथी हो। यो फ्याराडे ल चाहिँ जस्ताको त्यस्तै कण्ठ पार्नुपर्छ है। म्याग्नेटिक फ्लक्सहरूको लिङ्कहरू जति चेन्ज हुँदै गयो है, त्यो नर्थ साउथ पोल भइरहेको हुन्छ, त्यो एक्कासी north south north south change भइरहेको हुन्छ है। म्याग्नेटिक लिङ्कहरू है, म्याग्नेटिक फ्लक्सहरूको लिङ्कहरू जति चेन्ज भए इएमएफ प्रड्युस हुन्छ। इन्ड्युस्ड भन्दा चाहिँ प्रड्युस्ड भन्दा हो है। जति म्याग्नेटिक फ्लक्सहरू चेन्ज हुँदै गयो अथवा तिनीहरूको लिङ्केज चाहिँ चेन्ज हुँदै गयो, त्यति म्याग्नेटिक फ्लक्सहरू के अरे इएमएफ इन्ड्युस हुन्छ है। ऊ डाइरेक्टली प्रश्न हुन्छ, magnetic flux increase, magnetic flux more छ भने, म्याग्नेटिक फ्लक्स मोर छ भने इएमएफ पनि मोर हुन्छ, म्याग्नेटिक फ्लक्स लेस छ भने इएमएफ पनि लेस हुन्छ है। EMF is directly proportional to the magnetic flux है। अब म्याग्नेटिक फ्लक्स भन्दा magnetic force of line which get passes through the conductor है। म्याग्नेटिक फोर्स अफ लाइन यस्तो क्या साथी हो, यो म्याग्नेट छ है, यो म्याग्नेटको त इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ है। अब यहाँ नजिक भएको अब्जेक्टमा चाहिँ म्याग्नेटिक फ्लक्सहरू बढी पास होलान्। हेर्नु त यहाँ सबै लाइनहरू यसरी पास भए, यो चाहिँ पावरफुल हुने भयो, इएमएफ बढी हुने भयो। तर अब यहाँ छ एउटा म्याग्नेटिक सक्ने छ भने यहाँ त लेस लाइन मात्र पास हुन्छन् है, यहाँ चाहिँ म्याग्नेटिक फ्लक्सहरू लेस प्रड्युस हुन्छन् है। अब म्याग्नेटिक फोर्स फ्लक्स भनेको चाहिँ magnetic force of line which get passes through the conductor है। अब यहाँ म्याग्नेटिक फोर्स अफ लाइन सबै यहाँ काटिन्छन्, यहाँ चाहिँ इएमएफ बढी हुने भयो, यहाँ चाहिँ म्याग्नेटिक फोर्स अफ लाइन कम हुने भयो र इएमएफ पनि कम हुने भयो है। त्यही भने डाइरेक्टली प्रोपोर्सनल टु the भन्दा त्यही हो। ठिक छ। लु अर्को question, which type of transformer given the figure भनेको छ, आउटपुट भोल्टेज र input voltage, what is used भनेको छ। प्राइमरी कोइल बढी छ, सेकेन्डरी कोइल कम छ, स्टेप डाउन हो। The number of turns of primary coil in the second turn of second coil is transfer never magnetic coil। माथि गरिसकेको छ, माथि एन्सर गरिसकेको छ, यो यहाँ लेखिसकेको छ। फेरि यो कुरा माथि डिस्कस पनि गरिसकेको छ हामीले है, माथि डिस्कस पनि गरिसकेको छ। Step down transformer. Okay, draw the diagram of step down transformer. A level in two part भनेको छ, प्राइमरी कोइल र सेकेन्डरी कोइल अथवा primary voltage, secondary voltage, input output जे देखाए पनि हुन्छ। Secondary coil, primary coil, input voltage, output voltage, यो भ्यालु राख्यो है साथी, भ्यालु तिमीहरूको चोइस है। स्टेप डाउन बनाउने, प्राइमरी भन्दा प्राइमरीमा बढी सेकेन्डरीमा कम राख्नु पऱ्यो, अरू कुरा त्यस्तै। लु, the load of transmission at Dhalkebar Dhanusha transmit electricity of 400 kilovolt, किलोभोल्टलाई भोल्टमा चेन्ज गर्ने and convert into 220 volt, step down भयो। हाई भोल्टेज किलो भोल्ट भने हाई हो, भोल्टेज भने लो हो, स्टेप डाउन भयो। Then which type of transformer is used here? Draw the figure showing the primary coil and secondary coil भनेको छ। यो step down, step down diagram, सबै स्टेप डाउनकै क्वेसन परेछ त। लु के छ साथी हो, दुई तिन मिनट कुरा गर्छौँ है हामी, अब दुई तिन मिनट कुरा गर्छौँ अब चाहिँ। Mention event that takes place when the speed of the bicycle increase है। के हुन्छ बाइसाइकल इन्क्रिज गरेर के हुन्छ? इएमएफ हाई हुन्छ, इएमएफ हाई भएपछि करेन्ट हाई प्रड्युस हुन्छ, हाई प्रड्युस हुन्छ, यसले गर्दा के हुन्छ? बल्बको पावर इन्क्रिज हुन्छ अथवा bulb increase with high power है, बल्ब हाई पावरमा इन्क्रिज हुन्छ। अर्को high voltage of EMF is produce हुन्छ है, brightness of the bulb increase हुन्छ, high amount of EMF is produce because the magnetic flux also get increase.
लु, के हुँदो रहेछ हेरौँ साथी हो। The rate of change magnetic flux increase, magnetic flux produce हुन्छ, brightness of the bulb get increase है। जति फास्ट हुन्छ त्यति इएमएफ पनि, त्यति इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। जति इलेक्ट्रिसिटी बढी प्रड्युस भयो त्यति चाहिँ बल्ब के हुने भयो? चहकिलो बन्ने भयो अथवा चम्किलो हुने भयो है। लु, इलेक्ट्रिकल मोटरको जस्ट अपोजिटमा छ भनौँ। इलेक्ट्रिकल मोटरको अपोजिटमा त त्यत्तिकै भइगयो नि। Electrical energy get converted into kinetic energy हुन्छ। इलेक्ट्रिकल मोटरले इलेक्ट्रिसिटीबाट काइनेटिक इनर्जी कन्भर्ट गर्छ है। Electrical energy get converted into the kinetic energy electrical मोटरमा है। तर अब डाइनामोमा चाहिँ के हुन्छ? डाइनामोले चाहिँ के गर्छ? Kinetic energy get converted into the electrical energy. Kinetic energy भन्दा त energy which is produce by the motion हो है। मोसनबाट प्रड्युस हुने एनर्जी काइनेटिक इनर्जी हो है। इलेक्ट्रिकल हामीले जब मोटरलाई बत्तीमा जोड्छौँ, त्यो पानी तान्ने मोटर सम्झिरहेको छौँ होला सबैले है। त्यो पानी तान्ने मोटरलाई जब बत्तीमा जोड्छौँ हामी, त्यो सकमा जोड्छौँ, त्यो फ्यान घुम्छ है, त्यो घुम्छ, मोटर घुम्छ। अब इलेक्ट्रिसिटीलाई केमा के कन्भर्ट गरौँ? काइनेटिक इनर्जीमा कन्भर्ट गरौँ। काइनेटिक इनर्जी भन्दा मोसन हो है, energy produce by the motion हो है। तर अब डाइनामोमा चाहिँ के हुन्छ? जति हामीले will घुमायौँ, जति विलको मोसन इन्क्रिज गरौँ है, जति विलको मोसन इन्क्रिज गरौँ है, त्यति नै बढी के हुन्छ? इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। अपोजिट त भइगयो नि है साथी। लु, Bicycle dynamo mechanical energy into electrical energy. यहाँ चाहिँ है पोइन्ट सम्झिने। अब but electrical motor convert electrical energy mechanical energy. Therefore, we can say the working mechanism of the bicycle dynamo is just opposite of the electrical energy. ठिक छ? ओके, ज्ञानी हुनुहुन्छ तपाईँहरू, बुझ्नुहुन्छ, साह्रै ज्ञानी हुनुहुन्छ स्टुडेन्टहरू है। Secondary coil 100 times, 100 x, अघि क्वेसन हो क्या हो? Then that primary coil यो भन्दा x. Calculate the voltage if input voltage भन्दा primary voltage VS equal to what? अघिकै क्वेसन रहेछ क्या हो? लु साथीहरू, अघिकै क्वेसन रहेछ, रिपिट भएको छ। The number of primary windings in the 4 times है more than that of the secondary windings. Secondary windings X छ भने यो 4x, 4x है। Primary voltage VP, then calculate the secondary voltage. माथिकै प्रोसेस यो x let x गर्ने, X secondary X 4x, 220 volt primary secondary. सम्झिनु पऱ्यो है, कुन चाहिँ एक्स हो, कुन चाहिँ है प्राइमरी, कुन चाहिँ सेकेन्डरी है, कसलाई एक्स लेट गर्ने, कसलाई चाहिँ हायर भ्यालुमा लेट गर्ने, त्यो चाहिँ क्वेसनमा सम्झिनु पऱ्यो है। लु साथी, the input energy is equal to the output energy in a transformer, that is I1 V1 equal to I2 V2. कहाँ थियो question? Voltage direct the ratio number of turns in the secondary coil to the number of turns in the primary coil. अघि नै कुरा आएको छ। Concept of transformer. Study given and calculate the number of primary turns. Okay, यो आउटपुट हो, हेड हेड साइनले पनि थाहा हुन्छ है आउटपुट र इनपुट भन्ने है। सेकेन्डरी कोइल दिएको छ, प्राइमरी कोइल दिएको छ, यो लेस छ, यो मोर छ, यो पनि स्टेप डाउन हो। योभन्दा यो कम छ। ओके ओके, ल ल ल, सिधा है साथी हो सबै। अब यस्तै यस्तै न्युमेरिकल रहेछ है, न्युमेरिकल यस्तै यस्तै रहेछ। केही छ त साथी हो? केही छ? केही सोध्नु छ भने भन्नु त साथी हो। केही सोध्नु छ भने भन्नु त साथी हो। केही छ? छैन। ल साथी हो, केही क्वेसन भयो भने अस्ति पनि मैले कुरा गरेको थिएँ है, अस्ति पनि कुरा गरेको थिएँ है, है अस्ति नै कुरा गरेको थिएँ है। केही कन्फ्युजन भयो, केही छ भने चाहिँ है, केही प्रब्लम भयो, केही कन्फ्युजन भयो भने साथीहरू है, केही कन्फ्युजन भयो भने साथीहरू, केही क्वेसन त्यस्तो छ भने मलाई मेसेज गर्दा पनि हुन्छ है। 9843113031 एड्समा वाट्सएप गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ साथी हो। केही क्वेसन छ भने। यति यसमा भाइबर गर्दा हुन्छ, वाट्सएप गर्दा पनि हुन्छ। सर होइन, हामी मेसेन्जर मात्र चलाउँछौँ भन्नुभयो भने है, कति साथीहरूलाई मेरो नाम थाहा छ होला कि थाहा छैन होला, यो नाम खोजेर तपाईँले यहाँ मेसेज गर्नुभयो भने है भेट्नुहुन्छ है। गर्नु होला। भोलि सम्भवतः क्लास अब तपाईँहरूलाई पनि कति प्रेसर दिनु, पढ्नु पनि पर्छ है साथी हो, कति प्रेसर दिनु, पढ्नु पनि पर्छ। भोलि अब इङ्ग्लिस पढ्नु पर्ला है। अन्त सर गराउँ भन्नुभयो भने त म त आइहाल्छु है, म त आइहाल्छु, मलाई आउनु समस्या भएन। तपाईँहरूलाई कतिको के हुन्छ, भोलि इङ्ग्लिस पढ्नुपर्छ भन्ने कुरो होला फेरि है। के छ त्यस्तो छ भने भन्नु है साथी हो। ल